नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सत्तामा रहनेहरूले देशलाई समृद्धिको दिशातर्फ लाने सपना देखाउन थालेको लामो समयदेखि हो। यसबीचमा धेरै पटक सरकार समीकरण मात्रै परिवर्तन भएन, व्यवस्था पनि परिवर्तन हुँदै आयो। यद्यपि आम मान्छेहरूले सोचे जसरी काम हुन भने सकेन। त्यसकारण आम मान्छेहरूको आक्रोश, गुनासो जहिले पनि जस्ताको तस्तै रह्यो। त्यही गुनासो, आक्रोश भदौको तेस्रो साता एउटा पुस्ता मार्फत सडकमा पोखिँदा राजनीति अलि फरक ठाउँमा आइपुगेको छ। त्यो समयको जेनजी विद्रोह हुँदै गर्दा सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेलाई त्यो विद्रोहपछि उसले कस्तो महसुस गरेको छ र अब अगाडि कसरी बढ्नुपर्छ, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका पोलिट ब्युरो सदस्य आनन्द पोखरेल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद केशवजी।
आराम हुनुहुन्छ?
ठिक छु।
यो भदौमा भएको विद्रोहको निशानामा तपाईँको निजी निवास पनि पर्यो होइन?
पर्यो।
त्यो समय बितेर गयो, अहिले सम्झँदा किन त्यसो गरियो होला भन्ने लाग्छ?
मैले जेनजी विद्रोहको जुन प्रसङ्ग गर्दा त्यो 23 गतेकोलाई सम्झाउनुपर्छ। भदौको 23 गते विद्यार्थीहरू, युवाहरू साँच्चै जेनजीहरू नै अथवा त्यसको सेरोफेरोमा बसेकाहरू अथवा जेनजीलाई नेतृत्व गर्न चाहने अभिभावकहरू पनि त्यो विद्रोहमा समावेश भएको मैले अनुभूति गरेको छु। म पनि 23 गते माइतीघरबाट बानेश्वरसम्म पेटीमा हिँड्दै गरेको मान्छे हुँ र बानेश्वरमा आइपुग्दाखेरिसम्म जेनजीको आन्दोलन ठिकठाक थियो, विरोध प्रदर्शन थियो। जब बुद्धनगरतिरबाट र कोटेश्वरतिर मान्छेको भिड आयो, आइसकेपछि जेनजी आन्दोलन भड्केर त्यो स्थितिमा पुग्यो। त्यस कारण म जेनजी आन्दोलनलाई को बारेमा जेनजीहरूले उठाएको मुद्दामा सबै राजनीतिक दलले, यद्यपि मेरो मातृ संस्था नेकपा एमाले पनि त्यसलाई समर्थन गरेको छ। जेनजी विरोधको नाममा जुन तागतले आन्दोलनलाई गलत दिशातिर मोड्ने काम गर्यो त्यसको आलोचना गरिएको कुरा हो। एउटा प्रश्न म यहाँलाई के भन्छु भने जेनजीहरू त बिचरा मोहरा मात्रै हुन्। यो तहसम्म नेपाली राजनीति ल्याउनको लागि पाँचवटा फ्याक्टर जिम्मेवार छन्। एउटा फ्याक्टर स्वयं प्रचण्डजी। प्रचण्डजीले पार्लियामेन्टभित्र बोल्नुभएको थियो, म यो अब मुलुक बङ्गलादेश हुँदैछ, बङ्गलादेशको विद्रोहलाई सम्झँदै नेताको घर घरमा आगलागी हुन्छ, सिंहद्वारा जल्छ भन्दै हुनुहुन्थ्यो। प्रचण्ड जस्तो नेताले यो कुरा कसरी भन्नुभयो? काहीँ न काहीँ उहाँले छलफल गर्नुभयो, त्यसको रिफ्लेक्सन त्यहाँ दिनुभयो। त्यहाँदेखि योजनाबद्ध ढङ्गले यो तह पुर्याउन प्रचण्डजी चाहिँ लाग्नुभएको थियो भन्ने मलाई लाग्छ। नम्बर 1। नम्बर 2, राजावादीहरू र अत्यन्त अराजक ढङ्गले चल्ने दुर्गा प्रसाईहरू चैत 15 को विद्रोह र त्यसको कब्जाको एउटा अनुभूति तपाईँले गर्नुभएको छ। त्यो श्रृङ्खला निरन्तर रूपमा आइरहेको थियो र सर्वोच्च अदालतले पनि त्यति नै बेर उहाँलाई त्यति गम्भीर आरोप लगाएर थुना बसेको मान्छेलाई रिलिज गरिदिएको स्थिति छ। र मलाई लाग्छ जो उताबाट कोटेश्वरतिर मान्छेहरू आएका छन् त्यो त्यसैको अराजक, त्यो चैत्र 15 गतेको निरन्तर एउटा अभिव्यक्ति हो भन्ने मैले ठानेको छु। दोस्रो, त्यसो वैदेशिक तागत टिओबीहरू जो नेपालमा शरणार्थीहरू बसेका छन् र टिओबीलाई सघाउनेहरू इन्डियाको धर्मशालाबाट पनि सघाउँछन्, यताबाट पनि के अरे पश्चिमाहरू पनि मानव अधिकारको नाममा सघाउँछन्। ती तागतहरूलाई सडकमा उतारिएको थियो र छ। त्यसले गर्दा त्यो तागत पनि त्यहाँ छ भने बाह्य हस्तक्षेप पनि छ भन्ने कुरो तपाईँले देखिहाल्नुहुन्छ। र रासपा आफ्नो नेता थुनेको कारणले गर्दा अत्यन्त आतङ्कित भएर बसेको र ऊ पनि यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न छ र मेरो घरसम्म आइपुग्न त ती मान्छेहरू पनि जिम्मेवार छन्। राप्रपाका मान्छेहरू त भिजुलाइज नै मैले देखेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू, माओवादीका मान्छेहरू र केही अराजक भिडहरू, यस्ता तागतहरू त्यहाँभित्र आएका छन् र मेरो घर जलाइएको स्थिति छ। त्यसले गर्दा यी चिजहरू मूलत जिम्मेवार छन्, चारवटा चिजहरू जिम्मेवार छन्
भनेको मास्टरमाइन्ड भने यिनीहरू हुन् भन्ने।
यिनीहरू नै हुने नेपालका पोलिटिक्समा खेलाडीहरू जो छन् र नेपाली काङ्ग्रेसको एउटा सेक्टर पनि छ। तपाईँलाई बताउँ, यी तागतहरूलाई प्रचण्डजीलाई यो केपी ओलीको विरुद्ध हो, प्रधानमन्त्री तपाईँ भनियो, राष्ट्रिय स्वतन्त्र पार्टीका लागि त्यही भनियो, राष्ट्रिय के अरे दुर्गा प्रसाई लगायत राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि अब राजा ल्याइदिन्छौँ भनेर भनियो हो। यी सबैलाई पद बाँडियो। काङ्ग्रेसको नि एउटा सेक्रेटरी त यो शेरबहादुर देउवाको विरुद्ध तिम्रो विरुद्ध होइन भनेर लागेर त्यति बेलासम्म दलहरूले के ठाने भनेदेखि यो केपी ओलीको विरुद्ध हो। सायद अहिले चाहिँ मनमा नै महसुस गर्दै होलान् हामीले गरेको गलत क्रियाको कारणले गर्दा राजनीति कहाँ पुग्यो, आफूले बनाएको संविधान ध्वस्त भएको छ, मान्छेको मन ध्वस्त भएको छ, असुरक्षा भएको छ, यी चिजहरू। त्यसो भएको कारणले गर्दाखेरि मलाई के लागिरहेको छ, तपाईँले मेरो घरको जलेको सन्दर्भमा मैले बिर्सिसकेँ, किनभने म हिजो कम्युनिस्ट पार्टीबाट कम्युनिस्ट आन्दोलनमा लाग्दा सामन्तवाद दलाल्नु कसै पुँजीवाद र साम्राज्यवादको विरुद्ध गर्नुपर्छ भनेर लागेको मान्छे अहिलेको यो आन्दोलनमा यो सरकारलाई र यो नेपाललाई अस्थिरता बनाउनको लागि तिनै तत्त्वहरूले खेलिरहेका छन् भनेको हिजो आधारभूत रूपमा जुन तत्त्वको विरुद्ध सङ्घर्ष गर्छु भनेर मैले भनेको थिएँ त्यो तत्त्व अहिले पनि त्यस्तै जिउँदै रहेछ, जसलाई हामीले अफसोस भन्ने गर्थ्यौँ। र त्यही 24 गतेको आन्दोलन त्यो अगाडि नै आएर हामीसँग प्रतिवाद गर्यो अनि हामी न्यायप्रेमी मान्छेहरूको घरमा, कम्युनिस्ट कार्यकर्ता घरमा छानी छानी ढुङ्गा हान्ने काम गर्यो। सरकार जुमा र प्रचण्ड दिन लागेको छ, आखिर प्रचण्ड दिन पछि निशाना पर्नुभयो। त्यसो भएको कारणले गर्दा यो स्थिति तयार हो। यो स्थिति तयार गर्नको लागि दलहरूको पनि भूमिका छ। म मेरो पार्टी सरकारमा हुँदाखेरि पनि उसको पनि भूमिका छैन भनेर भन्दिनँ, उसको पनि भूमिका होला।
अब त्यसो भए कतिपयले चाहिँ यो जेनजी विद्रोह, जेनजी आन्दोलन, त्यसलाई कसैले आन्दोलन भनिरहेछन्, कसैले विद्रोह भनिरहेछन्, अझ कतिपयले त्यो अराजक गतिविधि पनि भन्ने गरेका छन्। समग्रमा तपाईँको बुझाइ चाहिँ के हो?
म 23 गतेको आन्दोलन 2 बजेसम्मको लागि जेनजी विद्रोह भन्छु। जेनजी विद्रोहले उठाएका मुद्दाहरू नयाँ होइनन्। नेकपा एमालेका संस्थापक नेता पुष्पलालले हिजो राणाको विरुद्ध उठाउँदाखेरि कुशासन, लोकतन्त्र, भ्रष्टाचारको विरुद्ध, ज्याला मजदुर, जीविका, सामाजिक न्यायको उठाएका मुद्दा हुन्, रोजगारी, यी मुद्दा हुन्। यिनी मुद्दा जेनजीले उठाएका छन्। त्यसकारण हिजो कम्युनिस्ट आन्दोलनमा उठेका मुद्दा अहिले जेनजीले उठाएका हुन्। त्यसलाई म सेल्युट गर्छु। त्यहाँ 19 जना मान्छेहरू मारिएका छन्, त्यसलाई म चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु त्यसलाई। तर जेनजीले हामीले आन्दोलन फिर्ता लियौँ भनेर घोषणा भइसकेपछि जे उपद्रव भएको छ त्यो उपद्रव आतङ्ककारी गतिविधि र व्यक्तिगत निशानामा केन्द्रित गतिविधि हो। नेपालको सभ्यता, नेपालको संसद भवन, कार्यपालिका व्यवस्था, न्यायपालिकालाई आक्रमण गर्नु र त्यसमा सुरक्षा फौज निष्क्रिय बस्नु जस्तो कुरा के हुन सक्छ? त्यसलाई मैले चाहिँ गतिविधि आतङ्ककारी गतिविधि छ, आतङ्कवादी गतिविधि छ र
समग्रमा यो आन्दोलन अथवा त्यो विद्रोहले चाहिँ राजनीतिमा के उपलब्धि भयो?
सफ्ट कु छ, सफ्ट एउटा लर्निङ भयो राजनीतिमा। कम्तीमा राजनीति गर्दाखेरि जनता र युवा पुस्ताहरू सन्तुष्ट हुनुपर्छ, उनीहरूलाई सम्बोधन गरेर जानुपर्छ भन्ने एउटा सिकाइ छ। त्यो सबै दलले स्वीकार गरेका छन्, जेनजीका मागलाई पुरा गर्नुपर्छ भने त्यो एउटा चाहिँ नयाँ खालको चेतना, पुरानो चिजलाई नयाँ ढङ्गले त्यसलाई चाहिँ विकास गर्ने मौका पाएको छ एक। दोस्रो कुरा, जेनजीहरू भनेर जुन भनेका छन् क्याम्पसमा राजनीतिक शून्यता भएछ, वैचारिक शून्यता भएछ, त्यहाँ देशभक्तिको भावना पढाउन छोडिएछ र त्यहाँ चाहिँ खालि अहिलेको डिजिटल र पश्चिमा संस्कृति र डिजिटल प्लेटफर्मले दिने एजुकेसन के दिन्छन्, मनोरञ्जनको होला, रोमान्टिसिजम होला, के होला, हो त्यो खालको सिकाइ भएछ। अगाडिदेखिको कुरालाई चाहिँ जुन युवा पुस्ता जुन आक्रोश हुन्छ त्यसले चाहिँ गरेछ र अब त्यो नयाँ पुस्तालाई विचार दिनुपर्ने आवश्यक छ। क्याम्पस राजनीतिक मुक्त बनाउनु पर्छ भन्ने होइन, कलेज राजनीति मुक्त बनाउनु पर्छ होइन, कि ती चाहिँ सिलेबसमा राख्नु पर्यो, नभए त्यहाँ पनि राजनीति चाहिँदछ। र त्यो राजनीतिक चेतना भएका जेनजीहरू भएको भए चाहिँ अहिले यो नयाँ खालको अराजक हुन्थ्यो, नयाँ सरकार बनेपछि एउटा गति प्राप्त गर्थ्यो। त्यो शून्यता मैले देखेको छु, त्यसलाई दुईवटा सिकाएको। तेस्रो भनेको कुनै पनि मुलुकमा सरकार आवेशमा क्राउडले सरकार बनाएर बनाइँदो रहन्छ, त्यसमा विचारसहितको, राजनीतिक दृष्टिकोणसहितको र त्यसको भिजनसहितको चाहिँ राजनीतिक नेतृत्व स्थापित गर्नुपर्नेछ। भिडले बनाउने सरकार अहिले नेपालको जेनजी सरकार जस्तै हुँदो रहेछ, त्यसले सही दिशा दिन सक्दो रहेछ केही कामको लागि, उसको उनै छैन। एक कुरो जेनजी र जेनजीका नाममा उठेका सुदन गुरुङ टाइपका मान्छेहरूले दबाब दिँदाखेरि डराउनु पर्ने, अनि यता दलहरूको कुनै न संविधानले सपोर्ट गर्छ, न समाजले सपोर्ट गर्छ, न राजनीतिक दलले सपोर्ट गर्छन्। यस्तो स्थितिमा त्यो पीडा सायदै अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले अनुभूति गर्नुभएको होला। त्यस कारण अहिले शून्यता छ, राजनीतिक तरलता छ, कता जान्छ ठम्याउन सक्ने स्थिति छैन। हामीले वैशाख 30 जनआन्दोलनले जे उपलब्धि हासिल गरेको छ त्यसलाई जोगाउन पनि कठिन भएको छ। संविधान छ भनिएको छ, तर संविधानको दफा हो छ र यो चाहिँ भन्ने भने मलाई भन्नुहुन्छ यो चाहिँ एउटा चाहिँ संविधानलाई अपहरण गरेको र एउटा प्रतिगमनको स्थिति हो भन्ने मलाई लाग्छ।
तपाईँहरू पराजित मनोविज्ञानमा हो वा रक्षात्मक अवस्थामा?
हामी मार्क्सवाद र जब त कहिले पराजित हुँदैन, दर्शनै पराजित नहुने द्वन्द्ववादी दर्शन हो। जसले पनि यसले के भन्छ भने पृथ्वीमा एउटा मान्छे भोका नाङ्गो छौन्जेल पनि मार्क्सवाद जीवित रहन्छ।
त्यो दृष्टिकोण अगाडि बढेको मान्छे, राष्ट्रियता र लोकतन्त्रलाई संरक्षण पनि मार्क्सवादको एउटा अभिन्न अङ्ग बनेर आएको छ अहिलेको अवस्थामा, र पुँजीवादी क्रान्ति पनि मार्क्सवादी विचारभन्दा बाहिरबाट हुन सक्दैन भन्ने दृष्टिकोण चाहिँ हामी पराजित कहिले हुँदैनौँ। अब रक्षात्मक हो कि होइन भन्ने सवालमा तपाईँले जुन चर्चा गर्नु, स्वाभाविक रूपमा यो गतिविधि हुँदाखेरि हामी केही समय रक्षात्मक थियौँ, तर हामीले डे वान के भन्यौँ भनेदेखि यो सरकारको सिङ्गो प्रतिपक्षी, अहिले जेनजी आन्दोलनको सिङ्गो प्रतिपक्ष नेकपा एमाले हो। अरू सुशीला कार्कीबाट समस्या समाधान गर्ने कुरा सोच्दै हुनुहुन्छ। प्रचण्डजी त म नै आन्दोलनकारी हुँ, मेरा चाहिँ अग्र दस्ताने जेनजी हुन्, मैले गर्न सकेको काम जेनजीले गरे भन्दै हुनुहुन्छ। अनि उहाँलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा छानबिन गर्न लाग्यो भने चाहिँ म यसो गर्दा पनि मलाई कारवाही गर्ने भने उहाँ रुनुहुन्छ है, कराउनुहुन्छ, मेरो घर चाहिँ जलेको छ, मेरो सम्पत्ति छानबिन गर्ने हो, यो एआईले बनाएको कुरा हो, पैसामा जलेको होइन भन्दै हुनुहुन्छ प्रचण्डजी, जो जेनजीकै मागमा पुरा हुन्छ। नेपाली काङ्ग्रेस पनि जेनजीको मागलाई पुरा गर्नुपर्छ, निर्वाचन हुनुपर्छ भनेर लागेको छ। अरू त अरू भइगए। त्यसकारण अहिलेको सिङ्गो प्रतिपक्ष नेकपा एमाले हो। यो संविधानलाई ठिक ट्र्याकमा ल्याउनको लागि, मुलुकको राष्ट्रियता स्वाभिमान रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, मुलुकको समृद्धिको लागि अहिले नेकपा एमाले अरू फोर्सेस एकातिर, नेकपा एमाले अर्कातिरबाट आन्दोलन गरिरहेछ। त्यसै हामी प्रतिरक्षात्मक होइनौँ, हामी आक्रामक ढङ्गले यो गलत चिजको विरोध गरिरहेका छौँ।
तर तपाईँका अध्यक्षले नेतृत्व गरिरहेको सरकार थियो त्यो बेलामा, तपाईँका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो कमजोरी जे भयो त्यो त स्वीकार्नुपर्छ होला नि।
त्यसको समीक्षा हामीले पर्याप्त मात्रामा गरेका छौँ, किनभने कुनै कुरालाई नै दुईवटा कारण चाहिन्छ घटना, एउटा आधारभूत कारण, एउटा तत्कालीन कारण है। आधारभूत कारण हिजोदेखि मैले भने ती चारवटा शक्तिहरू जे खलको खेलेका थिए, जो संविधानभित्र भएका शक्तिहरू, पार्लियामेन्टभित्र भएका शक्तिहरूले जुन ढङ्गले चाहिँ मुलाई नकारात्मक बिम्ब तयार गरेर अनि बङ्गलादेशको बन्छ भनेर चाहिँ जनतालाई चाहिँ टिचिङ गर्ने काम गरिरहेका थिए, होइन, ध्वस्त गर्छौँ भन्ने काम गर्थे, त्यो आधारभूत कारण हो। तत्कालीन कारण जेनजी विद्रोह हो। जेनजी विद्रोह र त्यसपछि उत्पन्न परिस्थितिलाई तत्कालीन सुरक्षा संयन्त्र र सरकारले अनुभूति गर्न सक्नु स्वाभाविक रूपमा कमजोरी नै हो। तर म के देख्छु भनेदेखि सरकारको प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि यो मुलुक अझ जलेको छ, तर कसरी जोगाउन सकेनन्। त्यसले गर्दा यो आन्दोलन केपी ओलीको विरुद्ध भन्दा पनि सिङ्गो नेपालको स्वाभिमान, राष्ट्रियता, अखण्डता, लोकतन्त्र, संविधान र राष्ट्रको विरुद्धमा चाहिँ यो आन्दोलन परिचालित थिए। यो आन्दोलन नेपाली जनता र नेपालको भन्दा पनि स्वाभाविक रूपमा यो अहिलेको पछिल्लो राजीनामा दिएपछिको गतिविधिलाई हेर्ने हो र हाम्रा संस्थाहरूका आगलागीबाट हेर्ने हो भनेदेखि यसमा प्रत्यक्ष रूपमा नेपाललाई कोल्याप्स गर्ने तागतहरू जिम्मेवारी छन्। त्यो तागतले भूराजनीतिक ढङ्गले अन्तर्राष्ट्रिय भूराजनीतिक चलखेलको केन्द्रबिन्दु बनाएर नेपालको भूमिलाई प्रयोग गरेर नेपाललाई चाहिँ कोल्याप्स गर्ने जुन प्रयत्न गरेका थिए, त्यो प्रयत्न अहिले कमजोर भएको छ। त्यो कमजोर बनाउने काम पनि नेकपा एमाले गरेको छ भन्ने कुरामा अत्युक्त नहोला।
यति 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 भन्दै गर्दा नि अलिकति नैतिक मूल्यका आधारमा राजनीति गरेको भए यो अवस्था आउँदैन थियो कि, दुई तिहाई नजिकको सरकार थियो, काम गर्न सकेनौँ त्यसकारण यस्तो भयो भनेर लज्जाबोध चाहिँ लाग्दैन हुँदैन कहिलेकाहीँ?
होइन, यसो काम ठिकै गर्न खोजेका थियौँ। मलाई पनि कहिलेकाहीँ के लाग्छ भने मेरो व्यक्तिगत कुरा हो है, हामी जस्तो मान्छेले नेपाली काङ्ग्रेसमा सहकार्य नगर्दा राम्रो हुन्थ्यो कि, एउटा दह्रो शक्ति चाहिँ प्रतिपक्षमा भएको भएदेखि अर्को चाहिँ रेखदेख गर्न सक्थ्यो कि भन्ने खालको सिकाइ चाहिँ हामीले सिक्नुपर्छ है। राम्रो गर्न खोज्दाखेरि हामीले त्यो किन गऱ्यौँ भने सबै राजनीतिक अस्थिरता भयो, संविधान संशोधनको जरुरी पनि छ, संविधान निर्वाचन महँगो भयो, लोकतन्त्रलाई खतरा पर्न, हामीले लोकतन्त्र खतरा पर्छ भने भिजुलाइजेसन त्यति बेला गरेका हौँ, तर एउटा चाहिँ चेक एन्ड ब्यालेन्समा चाहिँ दुइटै मूल शक्ति त्यहाँ चेक एन्ड ब्यालेन्स नभएर चाहिँ यो नेगेटिभ पार्टलाई हेर्न नसक्ने स्थिति बनेको हो कि भन्ने बारेमा चाहिँ हामीले सोच्नुपर्छ।
तपाईँकै अध्यक्षको त्यो दम्ब अकर्मण्यता कति जिम्मेवार थियो?
यसो कसरी त्यसलाई दम्बदेखि, कसरी त्यसलाई ठिक,
सहयात्री दलहरूले नै भन्थे त्यति बेला पनि बेला बेलामा
त्यो सहयात्री दलहरू त मैले अघि नै भनिनँ। यो कारण के हो भन्दाखेरि नेपाली काङ्ग्रेस पनि यसमा चाहिँ प्रधानमन्त्री कसरी दिएको थियो, त्यसमा ढुक्क परेको थियो। अनि अब यो नेपालका राजनीतिहरू त सत्ताभन्दा बाहिर नदेख्ने, राजनीति सत्ताभन्दा बाहिर पनि हुन्छ, पावरभन्दा बाहिर पनि हुन्छ, मुलुकलाई दिशानिर्देश गर्न सकिन्छ, मार्च कुनै सरकारका प्रमुख त थिएनन् भन्ने कुरा नबुझ्नु नेपालका राजनीतिक दलको कमी हो केशवजी। र दम्मको कारणले मात्र यो भएको होइन, त्यो दम्मलाई आत्मबल भनेर सकारात्मक ढङ्गले रूपमा लिए पनि त हुन्छ नि। किन उहाँले कहिले पनि सेनाको उसमा हुँदा होस्, सेनाको बाट बाहिर फर्केर आउँदाखेरि पनि मुलुकलाई सही दिशा दिने प्रयत्न त गर्नुभएको छ नि।
अलिकति ट्याक्सकै आन्दोलनमा बल प्रयोग नगरे भए साँच्चै यो अवस्था आउँदैन थियो कि भन्ने पनि लागेन।
आँट गर्नु यो कसले अहिलेसम्म भने अहिले जेनजी होइन, यो त सिद्धो अब आइसक्यो, यो आइसक्यो, भोगिसक्यौँ, दण्ड पाउने पाइसक्यौँ हो, र एउटा अप्ठ्यारो स्थितिको सिर्जना भइसक्यो। शेरबहादुर देउवाजीले चाहिँ हातपातमा पर्नुपर्ने स्थिति आइसक्यो।
हो। यो चिजलाई धेरै व्याख्या र विश्लेषण गरेर भन्दा पनि
त्यसो भए अहिले जेनजीले पनि सम्झौता गरेको अवस्था, तपाईँहरू पनि अलि रक्षात्मक भाव कि जस्तो देखिने, यसले त सङ्कट बढायो होला नि होइन?
होइन, जेनजी भने त अहिले हाम्रो पार्टीमा छन्, काङ्ग्रेसको पार्टीमा छन्, त्यो उमेर समूह हो, कम्प्युटर जेनेरेसनको कुराहरू हो होइन। 97 र 12 बिचको जन्मेका, 95 र 12 बिचको जन्मेका मान्छेहरूको पङ्क्ति हो। यो पङ्क्तिलाई म आरोपित गर्न चाहन्न। यो पङ्क्ति सबै पार्टीमा छन्। हिजो अस्ति कोही जेनजीको भाइले भनेको थिए, जुनसुकै पार्टीबाट आए पनि हुन्छ तर जेनजी आउनु पर्यो है। अब हामीले के भन्छौँ भने हाम्रै पार्टीबाट पर्यो, हाम्रै जेनजी आउनु पर्यो, मार्क्सवाद जब जब बुझेको मान्छे आउनु पर्यो भन्दाखेरि फरक छ। त्यहाँ जेनजीहरूलाई राजनीतिक टिचिङ र वैचारिक बनाउनु पर्छ मुलुकको आवश्यकता अनुसार। त्यो बनाउन सकेन हुँदैन। त्यहाँ जेनजीको अहिले भनेको आम जेनजीकोमा जेनजी त ऊ सुदन गुरुङ जेनजी भएर आउँछन्, त्यो कुनै उमेर समूहले 37 कटेका मान्छे छन्, जेनजी होइनन्। त्यो त यो त प्रायोजित हो। त्यो जेनजीहरूलाई अपहरण गरेका छन्। अब नेकपा एमाले अपहरित जेनजीहरूलाई ठिक ट्र्याक बनाएर वैचारिक बनाएर अगाडि जानुपर्छ। यो जेनजी पुस्तामा जन्मिएका मान्छेलाई मुलुक निर्माणको लागि हामीले सहयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता
त्यही त अहिले देखिएको त्यो राजनीतिक सङ्कट छ, त्यसको समाधान त खोज्नुपर्छ होला।
हो। त्यो राजनीतिक सङ्कटको समाधान खोज्न नि के छ भने हामीले के भन्यौँ भने जेनजीहरूको माग अहिलेको सरकारले पुरा गर्न सक्दैन। हामीले हिजो 62-63को जनआन्दोलन पनि वैचारिक रूपमा हामीले नेतृत्व गरेका थियौँ। मैले धेरैपल्ट तपाईँको टेलिभिजनमा भनेको छु, भौतिक रूपमा माओवादी पनि रहेको छ। हामीले संविधान संशोधन गरेर अन्तिम पार्लियामेन्ट माओवादीको 83 सिट दिएर बनाएका थियौँ। यसलाई सबैले सकारात्मक ढङ्गले तयार भए हामी यो ढङ्गले पनि संविधान संशोधन गरेर जेनजीको प्रतिनिधित्व अहिलेकै व्यवस्थापिका व्यवस्थामा हामीले समावेश गर्न सक्थ्यौँ, नम्बर 1। र यसको लागि पार्लियामेन्ट पुनर्स्थापना चाहिन्छ। प्रधानमन्त्री तत्कालीन कामचलाउ प्रधानमन्त्री केपी ओली रामचन्द्र पौडेल जिउँदै हुनुहुन्छ, सदन चाहिँ विघटन नगर्नुहोस् है, सदनबाटै यो मागलाई सम्बोधन गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो उहाँले मैले थाम्न सकिनँ भनेर भन्नु, मैले थाम्न सकिनँ, अब परिस्थिति गाह्रै थियो होला त्यति बेला होइन, थाम्न सकिनँ भन्नुभयो। त्यसो भएको कारणले गर्दाखेरि अहिले पनि बाटो के भने संसद पुनर्स्थापना हो, त्यसै सबै राजनीतिक दलहरू त्यहाँ आउँछन् र जेनजीका मागलाई लिएर संविधान संशोधन हो, सर्वदलीय सरकार हो। प्रधानमन्त्री केपी शर्मा ओलीले म प्रधानमन्त्री बन्दिनँ, संविधान के अरे पार्लियामेन्टभन्दा बाहिरको बनाउने संविधान संशोधन गरौँ, अगाडि जाउँ, अर्ली इलेक्सन गरौँ र मात्रै यो समस्या समाधान गर्न सकिन्छ। हामीले विभाजित भएर
सरकारले निर्वाचनको घोषणा पनि गरेको छ, देशको राजनीतिक संवैधानिक निकास निर्वाचन हुन सक्दैन,
निकास त हुन सक्छ, चुनाव हुन्छ। मैले प्रश्न गरेँ, 3-4 कारणले चुनाव हुन सक्दैन। नम्बर 1,
त्यो तपाईँहरूले नसघाउने भावनाले।
होइन हामी चुनावबाट भाग्दैनौँ, तपाईँलाई मैले भने हामी चुनावबाट भाग्दैनौँ, चुनावै गर्दैन, नगर्ने चुनावमा किन भाग लिनु भने होइन, चुनाव हुने भए त हामी भाग लिइहाल्छौँ। किनभने चुनाव गर्नलाई पहिले शान्ति सुरक्षाको आवश्यकता पर्छ। अब प्रहरीहरू नै भन्छन्, सुरक्षा निकाय नै भन्छन्, 5-6 हजार मान्छे जेलबाट भागेका मान्छे छन्, वो मोस्ट वान्टेड सार्प सुटरहरू छन् एक, उनीहरूले हतियार लगाएका छन् दुई, यो सिङ्गो सिंहदरबार जलाउनेहरू र सर्वोच्च अदालत जगाउनेहरू, त्यसपछि संसद भवन जगाउने निजी आग लागि गर्नेहरू तत्काल जेनजीको माग भन्दै जाहेर दिएका मान्छे नपक्रेर ती बाहिरै छन्, त्यो ध्वंस गर्ने मान्छेहरू त्यसलाई कानुनको दायरामा ल्याएको छैन। यो जेनजी सरकारले ल्याउन पनि चाहेको छैन। अनि त्यसो जेनजीका भने नि कथित मान्छेहरू के भन्दैछन् भने असलले त्यो भनेको छैन, राम्रो जेनजीले भनेको छैन।
भनेको तपाईँहरू निर्वाचनको तयारी भन्दा पनि संसद पुनर्स्थापनाको पक्षमा उभिनुहुन्छ, त्यही अनुसार आन्दोलन गर्नुहुन्छ, यसो ठाउँ ठाउँमा सभाहरू गर्नुहुन्छ, जुलुस निकाल्नुहुन्छ, र्याली गर्नुहुन्छ।
यो
उसो भए
होइन, यो त जनतालाई सङ्गठित गर्न, जनतालाई बुझाउन, अहिले त जेनजीलाई पनि बुझाउनु पर्ने छ कि यो राजनीति के हो भनेर। त्यो कसै न कसैले त गर्नु पर्यो, जनतालाई यथार्थ कुरा बताउनु पर्यो। त्यो अभियानमा नेकपा एमाले लागेको छ। त्यसले मैले भने नेकपा एमाले अहिले राजनीतिक कोर्स एकल प्रतिपक्ष हो, एकल प्रतिपक्ष भएर राजनीति ठिक ट्र्याकमा ल्याउने वैचारिक बाटो समातेका छौँ। यो वैचारिक बाटोमा अहिले हिजो नेपाली काङ्ग्रेसका पनि प्रमुख सचेतक सिग्नेचर क्याम्पेन गरेर अगाडि बढिरहेको मैले स्थिति देखेको छु। किनभने सांसदहरूको म्याद अवधि छ, चुनाव गएका चुनावको आफ्नो अवधिको त खोइ खबर गर्नु त उनीहरूको अधिकार हो, त्यो स्थिति हो। त्यस कारण यो सरकारले अपराधीलाई कारवाही गर्ने, जेलमा भागेकाहरूलाई फिर्ता ल्याउने, हतियार फिर्ता ल्याउने गर्ने हो भने हामीलाई चुनावमा भाग नलिने भनेकै छैनौँ। र अर्को कुरा,
तपाईँहरूसँग संसद पुनर्स्थापना भन्ने नैतिक बल छ भने तपाईँकै अध्यक्षले कुनै समय दुई दुई पटक चाहिँ संसद विघटन गर्नुभएको थियो कारण
यो राजनीति भनेको आवश्यकताले परिभाषित गर्ने कुरा हो, बल होइन। कुनै पनि संविधान मान्छु भन्ने मान्छेहरू, यो संविधान जीवित छ भनेर घोषणा गर्नेहरू, यो संविधान अन्तर्गतै प्रधानमन्त्री भएको भनेर गर्नेहरू, शासन गर्नेहरू, यो संविधानकै वैधताको भित्र हामी अडेका छौँ भन्ने मान्छेहरूले पार्लियामेन्ट पुनर्स्थापनाको कुरा सुशीला कार्कीले नै गर्नुपर्छ।
उहाँले सिफारिस गरेको भए पनि त्यो स्थिति हो।
समग्रमा एमाले नि यो आन्दोलन तत्कालीन प्रधानमन्त्री लगायतलाई कारवाही गर्नुपर्छ भन्ने माग पनि भइरहेछ। यो समग्र अवस्थामा चाहिँ कस्तो अवस्थामा छ एमाले भन्यो भने तपाईँको जवाब चाहिँ के हुन्छ?
कारवाही किन गर्ने? कारवाही बयान लिने के लिने, आयोग सायोग के के बनेको छ त्यो आफ्नो ठाउँमा हो। हिजो अस्ति मैले सुने के अरे केपी ओलीलाई गिरिबन्धु टी एस्टेटको बारेमा निवेदन आह्वान गर्नुहोस्। केपीलाई कारवाही गर्ने त केही मुद्दा त रहन्छ नि। अब निवेदन माग्नु पर्यो नि जेनजी सरकारले, हो अब माग्नु पर्यो नि। त्यहाँ हामीलाई कारवाही गर्ने त कुनै हामीले गरेको गल्ती नै छैन भनेपछि अब पब्लिकली अहिले माग गरेको उजुरीमा कारवाही गर्ने कुरा त यस्ता त किन सरकार बाहिर भइसकेपछि अहिले जेनजीको बलमा भन्दै उठेको केपी ओलीको विरुद्धमा सबैले घेराबन्दी गरेको उसलाई सक्नुपर्छ र माग गरिरहेको बेलामा अनि मुद्दा तयार गर्न त जसले पनि सकिहाल्छ। म के गर्व गर्छु भने हाम्रो पार्टीका अध्यक्ष केपी ओली कुनै मुद्दा बिन र दोषविहीन हुँदो रहेछ। अहिले जेनजीले जे मुद्दा लाउँछ त्यो कृत्रिम कबलगति पूर्वाग्रहले मुद्दा लाउँछ भन्ने कुरा जेनजीकै सरकार गृहमन्त्रीको भनाइबाट नै स्पष्ट भइसकेको छ। अब भने पूर्वाग्रहको मात्रै काम हो।
अघि तपाईँले 23को आन्दोलनमा मेरो पनि समर्थन थियो भन्दै हुनुहुन्थ्यो। अलिकति त्यो बेला उठेका विषयहरू चाहिँ पात्र परिवर्तन, प्रवृत्ति परिवर्तनको विषय पनि उठाएको थियो त्यो बेला। ठुला दलमा नेतृत्व परिवर्तनको विषय पनि खुब चलिरहेछ, नेपाली कङ्ग्रेसमा पनि त्यो देखिरहेछ। तपाईँहरूले पनि ओलीले नेतृत्व हस्तान्तरण गरेर अगाडि बढ्नुपर्छ एमाले भन्ने लागिरहेछ कि उहाँकै नेतृत्वमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ तपाईँहरूलाई चाहिँ?
मूल कुरा के हो भने मैले जेनजीको आन्दोलनलाई समर्थन भन्दा जेनजीको आन्दोलनमा म पनि ती युवाहरू सँगसँगै म पनि सडक पेटीबाट हिँडेको थिएँ भने र जेनजीले उठाएका मुद्दा जुन छन्, खास जेनजीले उठाएका 4-5 वटा मुद्दा त्यसमा समर्थन छ। यो सबै मान्छेले त्यही भनेका छन् र अनि संविधान संशोधन गरेर पार्लियामेन्ट पुनः संशोधन गरेर जेनजीको माग पुरा गर्नुपर्छ भने यो सर्वस्वीकार्य एजेन्डा बनेको छ। यसलाई जेनजीलाई म धन्यवाद दिन चाहन्छु। मैले भने अब नेतृत्व परिवर्तन भनेको कुरो मैले टेलिभिजनमा भनेर हुँदैन। अब महाधिवेशन हुँदैछ हाम्रो मङ्सिर 27 देखि 29 सम्म। त्यति बेर कुन कुन साथीहरू अध्यक्ष उठ्नुहुन्छ, अगाडि आउनुहुन्छ, कुन प्रोग्राम लिएर जानुहुन्छ, त्यति बेला 13 गते निर्वाचित प्रतिनिधिले छिनोफानो गर्ने कुरा हो। म एउटा इमान्दार कार्यकर्ता भएको नाताले म के भन्छु भने मलाई अहिले केपी ओली नै प्रधानमन्त्री के अरे पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँकै नेतृत्वमा अधिवेशन हुन्छ होइन, उहाँ भोलि के अरे उसमा आउनुहुन्छ कि आउनुहुन्न, अनि अर्को मान्छे पो आउनुहुन्छ कि उहाँले अर्को मान्छेलाई पो फरवर्ड गर्नुहुन्छ, उहाँ आफै आउनुहुन्छ। यसो कुराको क्लियर परिदृश्य नभइकन कसैले उहाँ नै चाहिन्छ अथवा कसैले उहाँलाई चाहिन्छ भने यो दुईवटा अतिको पक्ष छैन। म विधिसम्मत ढङ्गले अब आउने महाधिवेशनमा जो अध्यक्ष भए पनि त्यो नयाँ अध्यक्ष हो। केपी ओली निर्वाचित भएर पनि उहाँ नयाँ अध्यक्ष हो। 11 महाधिवेशनले सिङ्गो मुलुकभरिका कार्यकर्ताले 2100 कार्यकर्ताले 2137 कार्यकर्ताले छान्ने मान्छे हो, अर्को नयाँ मान्छे नै आउने हो। त्यसो भए यो चिज चाहिँ सार्वभौम नेकपा एमालेका कार्यकर्ता र प्रतिनिधिलाई छोड्नुपर्छ। हामीले हाम्रो विचार लाने काम सार्वजनिक रूपमा गर्नु हुँदैन। यसो गर्दा उहाँहरूमाथि अपमान हुन्छ।
मैले अलि प्रष्टै जान्न खोजेँ क्या तपाईँसँग। यसअघि अध्यक्ष ओलीलाई सहज हुने गरी तपाईँहरूले पार्टीको विधान नै भत्काउनु भएको छ क्या। त्यसो हुँदा चाहिँ अर्को आउने त्यो वातावरण अथवा ल्याउने वातावरण तपाईँहरूले बनाउनु होला र?
होइन, यसो तपाईँले भनौँ जुन हामीले दुई कार्यकाल र 70 वर्षको कुरा गरेँ, अब उठ्दा पनि अर्को 70 वर्षै आयो भने त त्यसले कसैलाई फरक परेन त। अब 30 40 35 50को आयो भनेदेखि त ठिकै होला, अर्को प्रतिश पनि 70 नै आयो भने त यो विधानले त राम्रै गरेछ भन्नु पर्ला नि। त्यहाँदेखि कम्युनिस्ट आन्दोलनभित्र यो उमेर हद भनेको कुरा त्यति राम्रो राजनीति उमेर हदको कुरा त्यति राम्रो कुरा होइन। त्यसले परिस्थितिलाई विश्लेषण गरेर नयाँ ढङ्गले मुलुकलाई चलाउन सक्छ प्रश्न त्यहाँनिर हो। उमेर समूह हुँदै है टिओबीलाई क्रान्तिकारी देख्ने जुन कल्चरबाट त मुलुक त बन्दैन त केशवजी। त्यही हामीले अहिले
त्यसो भए कुनै समय चाहिँ नेतृत्वकै आकाङ्क्षा राखेपछि विद्या भण्डारीको त्यो सदस्यतामा रोक मात्रै लगाइया होइन, तपाईँहरूलाई चाहिँ सार्वजनिक रूपमा बोल्न पनि रोक लगाइएको थियो क्यारे त्यो विषयमा चाहिँ।
यसो त्यसमा
त्यो च्याप्टरै क्लोज भएको ठानिएको थियो, अब ओपन हुन्छ त्यो।
नेकपा एमाले पूर्व राष्ट्रपतिहरूले क्रियाशील राजनीतिमा आउनुहुन्छ कि हुँदैन भनेर बहस गर्दा गर्दै उहाँहरू नआउँदा राम्रो हुन्छ, अप्ठ्यारो परेको बेला त्यस्तो लिडरसिपलाई होइन कम्तीमा उपयोग मध्यस्थताको भूमिका खेल्न सक्ने स्थिति रहन्छ। कोही न कोही त सबै राजनीतिक रूपमा तानी भएछ, कोही न कोही त त्यस्तो मान्छे चाहिन्छ भन्ने ढङ्गको सोच हो।
जस्तो अहिलेको बेलामा कोही कतै नभए त्यसको मध्यस्थता हुन सक्थ्यो भन्ने सकारात्मक सोचबाट निर्णय गरेको हो। यसो निर्णय गर्दा उहाँको अधिकारमाथि, उहाँ बन्छु भन्ने अधिकारमाथि कुण्ठित भएको उहाँले अनुभूति गरेको स्थिति हो। त्यहाँदेखि यो पनि एउटा कोर्समा त्यसलाई पनि सोच्ने कुरा हो। अहिलेलाई उहाँलाई रोकेको छ। अब भएकै प्रतिनिधि आयोजकहरूमध्येबाटै चुनावमा प्रतिस्पर्धा हुन्छ। मलाई लाग्छ भोलि सबै पार्टी कार्यकर्ता उपस्थित भएर नेकपा एमालेको ब्युटी के हो भने अहिलेको प्रतिकूल अवस्थामा प्रतिस्पर्धाभन्दा सर्वसम्मतको बाटो जानै उपयुक्त विकल्प हुन्छ। विन सिचुएसन नै गएर चाहिँ सामूहिक नेतृत्व स्थापित हुन्छ जस्तो लाग्छ मलाई।
अब तपाईँहरूले पुनर्स्थापना भने पनि अरू राजनीतिक दलहरू चुनाव केन्द्रित नै देखिन्छन् क्यार, चुनावको उपयोग गरेर जानुपर्छ भन्ने रणनीति देखिन्छ। त्यसो हुँदा ढिलो चाँडो चुनाव होला नै, तोकेकै मितिमा होला भन्नेमा आशंका छ भनेर तपाईँले भन्दै गर्दा त्यसैलाई माने भने पनि
अरू
निर्वाचन भयो भने तपाईँहरू योभन्दा अगाडि दोस्रो दलका रूपमा सङ्घीय संसदमा हुनुहुन्थ्यो, साँच्चै कस्तो होला अब यो आन्दोलनपछि निर्वाचन भयो भने एमालेको अवस्था चाहिँ कस्तो होला भन्ने लाग्छ तपाईँलाई?
अब अहिले त के भनेदेखि अरू नयाँ शक्ति भनेको त अवसरवादीहरूको जमात छ, प्रतिकूलता पर्ने पार्टी छोडेर हिँड्दा रहेछन्, यो कुरो त अहिले तपाईँले देखिरहेका छन्। अनि ब्युरोक्राट्सहरू पनि पार्टी खोल्न तल्लीन भएर लाग्दा छन्। एउटा ब्युरोक्राट्सको पार्टी पनि बनेको अहिले राजनीति नगरिएको, हिजो सरकारमा बसेर आलीमाली गर्नेहरू, जलस्रोतलाई होइन आफ्नो बपौती ठान्नेहरू पनि पार्टी खोलेर आउँदा रहेछन्। त्यसो भएको कारणले गर्दाखेरि अब जेनजीहरू पनि थुप्रै पार्टीहरू बन्दा रहेछन्। त्यसले गर्दाखेरि विचारविहीन जेसुकै नामका छ, हिजो पहिचानवादको कुरा होस्, अहिले जेनजीवादको नामको कुरा होस्, यी सबै चिज विचारको अगाडि टिक्न सक्दैन। त्यसमा विचार दुइटै, एउटा पुँजीवादी विचार र समाजवादी विचार, र समाजवादी विचारले नेपालको पोलिटिक्सलाई अगाडि बढाउन सकिन्छ। भूराजनीतिक स्थितिमा एउटा न्युट्रल भएर भूराजनीतिक स्थितिलाई शक्ति सन्तुलन गरेर नेपालको स्वाभिमान आत्मनिर्भरतालाई अगाडि बढाउन लागि वातावरण तयार गर्छ भन्ने बुझाइ छ। यो अहिलेको चुनावको कुरा गर्नु, अरू चुनाव गर्छौँ चुनाव गर्छौँ भन्छन्। हामी सबै वडाहरू 6743 वडामा पार्टी कार्यकर्ता परिचालन गराउँछौँ, प्रत्येक पालिकामा परिचालन गराउँछौँ। 29 गते 77 जिल्लामा जिल्ला जनसभा छ। काठमाडौँमा हामी 6 गते भ्रिकुटी मण्डपमा 11 बजेदेखि विशाल उपत्यकाको बागमतीको जनसभा गर्दैछौँ। त्यसकारण यी चिजले के गर्छ भने कार्यकर्ता र जनतालाई परिचालित गरेर अहिलेको तरल अवस्थालाई ठिक दिशा निर्देश दिन्छ। यही चिजै भोलि निर्वाचन जित्नको लागि एउटा पूर्वाधार हो। अरू चुनावमा भाग लिन्छन्, हामी पूर्वाधार तयार गरेर अगाडि बढाएको छौँ। यसलाई यसै ढङ्गले बुझ्नुहोस्।
तपाईँले विचारको कुरा गर्दै हुनुहुन्थ्यो, विचार भएकै दलहरू, वामपन्थी दलहरू नै, धेरै वामपन्थी दलहरू मिलेर अलि ठुलै दल बनाएछन् क्यार, त्यो चुनौती त राम्रै होला नि तपाईँहरूलाई।
होइन, यसो हिजो एमाले विरोधीहरूलाई एक ठाउँमा ल्याएर अब कसले ल्याइदियो, त्यति धेरै मान्छेले एकै ठाउँमा ल्याउनु, तिनका मालिक एउटै थिए, ती मालिकहरूले अब तिमीहरू यसरी चल भनेर नत्र भने एमालेसँग प्रतिस्पर्धा गर्न सक्दैनौ भनेर सिकाइदिए। त्यो प्रायोजित ढङ्गले हिजो नेकपा, हाम्रो नेकपा हुँदै केपी ओलीको विरुद्धमा बस्नेहरू एक ठाउँमा आएका छन् अहिले नयाँ ढङ्गले, त्यहाँदेखि प्रायोजित ढङ्गले बनिएका मान्छेहरू हुन्। त्यसकारण त्यो बोकेको कुकुरले मृग मार्छ जस्तो मलाई लाग्दैन। त्यसलाई हामीले चुनौती ठानेका छैनौँ। र
तपाईँको अध्यक्ष ओली बाहेक तपाईँहरू सबै उतै जानुहुन्छ अरे, त्यसै भन्दै हुनुहुन्थ्यो।
त्यो मुनको लड्डु घिउसित खाए हुन्छ। हामी विचारविहीनहरूसँग, दृष्टिकोणविहीनहरूसँग र मोटाएकालाई के अरे सुन्नेकालाई मोटाएका ठान्नेहरूसँग नेकपा एमालेको जबज मिसिन जाँदैन। राजनीति अभ्यासी जबज गर्ने, प्रतिस्पर्धामा भाग लिने, सरकारमा जाने अनि जबजलाई अस्वीकार गर्यो भनेर नौटङ्की गर्नेहरूसँग नेकपा एमाले जबज मिल्दैन, जाँदैन। नेकपा एमाले कार्यकर्ता जाँदैन। नेकपा एमाले कार्यकर्ताहरू एकदम धारिला भइसक्यो। जस्तो सुकै गठबन्धन 74मा गठबन्धन भयो, त्यसलाई पराजित गरेको हौँ, त्यसपछि स्थानीय तहमा, त्यसपछि 79मा गठबन्धन गरेको त्यसलाई पराजित गरेको हौँ। अहिले सबै शक्तिहरू हाम्रो विरुद्धमा प्रहार गरेर होइन हामीलाई चाहिँ कमजोर बनाउन प्रयत्न गर्छन्, त्यसले पनि हामीलाई तलमाथि गर्दैन। हाम्रो स्वार्थ छैन, निष्ठा छ, प्रतिबद्धता छ। त्यो राष्ट्रको लागि, जनताको लागि, सार्वजनिकको लागि, वैदेशिक हस्तक्षेप मुक्त नेपाल बनाउनको लागि, त्यो बनाउनको लागि हाम्रो नेतृत्व सक्षम छ। आफ्नो अहिले आइरहेको छ बिस्तारै बिस्तारै केपी ओलीको आवश्यकताको बारेमा अन्तर्राष्ट्रिय जगतले नै बोल्दैछ। उसले एउटा मात्रै निष्ठा र इमान भएको र अडान भएको मान्छे केपी ओलीलाई छ भन्ने कुरा मैले होइन, अरू मान्छेले भन्दैछन्। यो नेकपा एमालेको लागि गौरवको विषय होला, राष्ट्रको लागि गौरवको विषय होला, नेपालको लागि गौरवको विषय होला, नेपालको स्वाभिमानको लागि गौरवको विषय होला। आत्मसमर्पणवादी र दलालहरू वैदेशिक टेकोपूर्णमा अडिनेहरूलाई बेखुसी होलान्, अरू त खुसी छन्।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद केशवजी।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य आनन्द पोखरेल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।